घरबाट निस्केपछि मेरो आँखामा सबभन्दा पहिला के पर्छ? प्लास्टिक पर्छ क्या। प्लास्टिक देख्छु मैले, हैन? त्यो पनि साना साना प्लास्टिक घरबाट। ल घर वरिपरि बाटोमा त सालको हिसाबले मान्छेले फाले। स्कुल नजिक गयो भने स्कुल वरिपरि पनि हुन्छ के?
अहिले हजुरले भन्न खोज्नु
बाहिर मात्रै होइन, भित्रै छिर्यो भने पनि कागज सागज यताउता सामान्य क्या यस्तो देखिन्छ है। यसको ग्राफ चाहिँ कस्तो छ अहिले? अब अलिकति त्यो सुरुवातबाटै कुरा गरौँ न। पहिला चाहिँ के खालको ट्रेन्ड थियो फोहोर देखिने, अहिले कस्तो खालको फोहोरहरू देखिरहेछ?
जस्तो अब अहिले मैले पनि बिहान उठेर म उठिसकेपछि बाहिर निक्लिँदा अब यो फोहोरको काम धेरै गर्दा, यो सरसफाइको काम धेरै गर्दाखेरि दिमागमा पनि त्यही चिजहरू नै घुमिरहेको हुन्छन् क्या, त्यही कुराहरू नै आइरहेको हुन्छन् अगाडि पछाडि जहाँ जाँदाखेरि पनि। अब अहिले हाम्रो तारकेश्वर नगरपालिका, मैले विशेष त तारकेश्वर नगरपालिकाको मात्र अहिले अलिकति त्यसलाई ध्यान दिएर कुरा गर्न चाहेँ। मैले त्यो फोहोर भनेर हेर्दाखेरि चाहिँ अहिले हाम्रो तारकेश्वर नगरपालिकाभित्र चाहिँ धेरै कुराहरू चाहिँ पोजिटिभमा एकदम सकारात्मक ढङ्गले गइसकेको छ यो सरसफाइ र यो फोहोर मैला व्यवस्थापनमा। र अझै पनि अहिले झट्ट तपाईँले भनेको प्रश्नको जवाब दिँदाखेरि चाहिँ एकदमै प्लास्टिकजन्य फोहोरहरू भए, हैन? त्यसपछि अब यो चाहिँ अलिकति अब धुलो धुवाँहरूका कुराहरू पनि भए, त्यसपछि अब विभिन्न चाहिँ कल कारखानाबाट निक्लेका फोहोरहरू है, यस्तो किसिमको फोहोरहरू चाहिँ झट्टै हेर्दा चाहिँ धेरै जस्तो चाहिँ बाटोहरूमा वरपर यत्रत्यत्र खोला नालाहरूमा चाहिँ त्यस्ता किसिमको फोहोरहरू चाहिँ अलिक बढी मात्रामा देखिन्छ।
अनि यस्तो अब ग्राफकै कुरा गरौँ न, जस्तो यो हाम्रो केदार भाइले यो काम सुरु गरेको करिब करिब 10 वर्ष।
मैले 2070 सालबाट सुरु गरेको, 70 सालबाट सुरु गरेको। म एकदमै लागि परेर हिँडेको भनेको चाहिँ 71-72।
केही के कुराले प्रेरित गर्यो? 70 साल भनेपछि लगभग 11 वर्ष भएछ।
भयो।
केले छोयो त यो सरसफाइ गर्न काम?
यस्तो हो, म अलिकति सानो उमेरदेखि नै अलिकति प्राकृतिक हिसाबले अलि प्रकृति प्रेमी जस्तो, मलाई अलिकति यो रमणीय स्थानहरू मनपर्ने, यसो हेर्दाखेरि हैन सफा सुग्घर भएको त्यो चिजहरू हेर्ने, त्यसले चाहिँ मन छुन्थ्यो एकदमै आफूलाई हैन। अनि मैले पपुलेसन एन्ड इन्भाइरोमेन्ट सब्जेक्ट नै पढेँ। पपुलेसन एन्ड इन्भाइरोमेन्ट सब्जेक्ट पढेँ। त्यो पढ्दै जाँदाखेरि आफ्नो चाहिँ त्यसलाई नै कार्यक्षेत्र बनाउन पाए राम्रो हुन्छ भन्ने खालको पनि एउटा आयो। र त्यही दौरानमा साथीभाइहरूले पनि मलाई नै चाहिँ चुज गर्नुभयो। अलिकति अब यो एउटा संस्थालाई चलाउन सक्ने क्षमता भएको व्यक्ति एउटाको ऊ छ र ल केदार खत्रीबाट चाहिँ यो हुन सक्छ भन्ने खालको हो। त्यहाँभित्र छिर्दै गर्दाखेरि अब पहिला सुरुमा एउटा सानो एउटा जागिरको हिसाबले, एउटा रोजगारीको हिसाबले छिरियो भनेदेखि त्यसमा चाहिँ भित्र छिर्दै जाँदा छिर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा एउटा चाहिँ त्यसलाई अब यो धेरै नै जिम्मेवारीपूर्वक काम रहेछ यो त, यसलाई त एकदमै ध्यानपूर्वक गर्नुपर्दछ। त्यहाँमाथि पनि म आफै जन्मेको ठाउँ तारकेश्वर नगरपालिका, अब यहीँको खोलामा पानी खाइयो, यही खोलामा चाहिँ हिँडियो डुलियो, खेतीपाती हैन, यहीँ एसएलसीसम्मको अध्ययन मैले अब त्यहीँ धर्मस्थल स्कुलबाटै गरेँ। साथीभाइ सबैजना भइसकेपछि आफ्नै ठाउँमा काम गर्न पाउनु भनेको त मेरो लागि त झनै ठुलो कुरो भयो, झनै राम्रो कुरो भयो हैन। अब त्यस कारणले चाहिँ मैले चाहिँ त्यसपछि त्यसलाई चाहिँ भनौँ न त्यो हिसाबले चाहिँ मैले त्यसरी चाहिँ यो सरसफाइलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढेँ मैले।
त्यो जुन सरसफाइ त्यतिखेरको यदि भनौँ न 10-11 वर्ष अगाडि फोहोरहरू के के खालको फोहोर हुन्थ्यो?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। जब कि त्यो समयमा चाहिँ फोहोर भनेको जहाँ फाल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, यो केही पनि होइन यो। र फोहोरमा काम गर्ने मान्छे भनेको त मान्छे नै होइनन्, होइन? त्यस्तो नराम्रो धारणा थियो क्या। फोहोरको काम गर्ने भनेको चाहिँ अब त्यो कस्तो मान्छेले काम गर्ने त अब, तिनलाई चाहिँ भनौँ न एउटा राम्रो किसिमले हेर्ने, एउटा राम्रो नजरले हेर्ने पनि त्यो बेलामा थिएन। र फोहोर भनेको यति विकराल थियो कि त्यो बेलामा खोला नाला, सार्वजनिक ठाउँहरू, अरूका खाली जग्गाहरू जहाँ पाए त्यहाँ चाहिँ हैन, जहाँ बस्ती नै थिएन त्यहाँ कमै फोहोर थियो, जहाँ बस्ती थियो त्यहाँ कुनै पनि हिसाबको सरसफाइ राम्रो छँदै थिएन। र मानिसहरूलाई चाहिँ मैले केही शुल्कहरू तिरेर सम्बन्धित संस्थाहरूले पठाएका गाडीहरू, कर्मचारीहरू, रिक्साहरूमा चाहिँ फोहोर हाल्नुपर्छ भन्ने खालको चेतना नै थिएन क्या त्यो चाहिँ। अब म यता फाल्छु उता फाल्छु, मलाई पर्दैन, म जलाउने गरेको छु, आगो लगाउने गरेको छु, मलाई यस्तै हो भनेर त्यसै गरी नै चलिरहेको थियो कि। अब अहिले यो त्योदेखि अहिलेसम्ममा चाहिँ फोहोर मैला पनि एउटा ठुलो विषयवस्तु रहेछ। सफा नभइकन त केही पनि हुन सक्दो रहेछ, होइन? सफा भएनन् भनेदेखि त कोही मान्छे घुम्न पनि आउँदो रहेनछन्।
जो मान्छे हाम्रो ठाउँमा घुम्न फिर्न आउनुहुन्छ उहाँहरूले त्यो सफा देखेरै घुम्न आउने हो नि त, फोहोर देखेर त कोही पनि घुम्न आउनुहुन्न नि, हैन? अहिले तपाईँ हेर्नुहोस् कि युरोपका कति कन्ट्रीहरूमा चाहिँ कैयौँ फिल्महरू सुटिङ गर्न जान्छन् नि, त्यहाँ फिल्म सुटिङहरू गर्न जाँदाखेरि किन जान्छन् भन्दा त्यहाँ सफा छ क्या। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो ठाउँ एकदमै सफा छ।
त्यसो त्यो मैले त्यो बेलाको भनौँ न, त्यो बेला फोहोर भनेर के के सामग्रीहरू अथवा चाहिँ फ्याँक्ने चिजहरू त्यति बेला चाहिँ के के देखिन्थे?
फ्याँक्ने चिजहरूमा फोहोर भनेर देखिने चिजहरूमा त हिजोको दिनमा आजको दिनमा त्यस्तो परिवर्तन त छैन। जुन चिज तपाईँ हामीले उपभोग गर्छौँ, पहिला सुरुमा उपभोग गर्छौँ, हामीलाई आवश्यक परेको चिजहरू त हामीले उपभोग गर्छौँ नि। उपभोग गरिसकेपछि केही वस्तुहरू हामीले उपभोग गर्छौँ, उपभोग गरेको वस्तुहरू हामीलाई प्रयोगमा नआइसकेपछि त्यसलाई हामीले फोहोरमा परिणत गराउँछौँ, फोहोरमा परिणत गर्छौँ। यही नै अब घर आएपछि अब खानाहरू घरबाट निक्लिएका बढी भएका खानेकुराहरू भए, होइन, पुराना लत्ता कपडाहरू भए, त्यसपछि आएर चाहिँ अब प्लास्टिक जन्य सामग्रीहरू भयो, प्याकिङ गरेर लिएर आएका खानेकुराहरू भयो, बधशालाहरूबाट निक्लिने विभिन्न मासुजन्य भए, अब धेरै मात्रामा त बधशालाहरूबाट चाहिँ कुखुराका अब जुन पुत्लाहरू हुन्छन् त्यो अलिकति गाह्रो पनि प्रोसेसहरू छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि त्यस्ता खालका फोहोरहरू हिजो पनि त्यही किसिमका फोहोरहरू थिए र आज पनि त्यही किसिमका नै छन्।
त्यो फोहोर जुन पदार्थ अथवा फोहोर भनौँ न, त्यसको रूप चाहिँ उस्तै छ, मात्रा चाहिँ बढ्यो नि त?
मात्रा बढ्यो।
पहिले कति जति हुन्थ्यो, अहिले कति जति हुन्छ?
पहिला अब हाम्रो तारकेश्वर नगरपालिकामा हामी एउटा गाडी राखेर काम गर्न सकेका थियौँ।
10 वर्ष।
10 वर्ष अगाडि सुरुमा मैले काम गर्दाखेरि हामीसँग 10 जना स्टाफ र एउटा मात्र गाडीले हाम्रो तारकेश्वरमा दिनभरिमा घुम्दाखेरि एक गाडी फोहोर भएन भनेर चाहिँ इन्चार्जहरूले दाइ आज डम्पिङ जाने कि नजाने, आज एक गाडी नै भरेन भनेर भन्नुहुन्थ्यो, होइन। आज हामी 10वटा गाडी छ, होइन, 10वटा गाडीले पनि भ्याइ नभ्याइ गरेर काम गर्नुपर्ने अवस्था छ भनेपछि यहाँको त्यो बेलाको र अहिलेको चाहिँ अब पपुलेसन पनि त्यत्तिकै ग्रोथ भयो, होइन। अब बसाइसराई गरेर आउनेहरू पनि धेरै मात्रामा चाहिँ आउनुभयो। तारकेश्वर नगरपालिकालाई अब सबै कुराहरूले हेर्दाखेरि बस्न लायक ठाउँ भइसकेपछि यहाँ धेरै मानिसहरूको बसोबासो पनि भयो। मानिसहरू धेरै बसोबास भइसकेपछि कल कारखानाहरू, उद्योग व्यवसायहरू, होइन, धेरै अब खुल्छ नि त, आवश्यकता अनुसार खुल्न सुरु भइ नै हाले। त्यो भइसकेपछि अटोमेटिकली त्यही अनुसारको फोहोरहरूको उत्पादन पनि भइ नै हाल्यो, होइन। त्यो सामानहरू अब जुन मानिसले उपभोग गरेपछि बाँकी भएको चिजहरूलाई त कुनै न कुनै किसिमले व्यवस्थित गर्नु पर्यो, त्यही किसिमले फोहोरहरूको उत्पादन पनि हुन सुरु गर्यो।
अब हामीले अहिले मोस्टली गरिरहेको चाहिँ घरायसी फोहोर व्यवस्थापन हामीले अहिले के के गरे, यो सबभन्दा महत्त्वपूर्ण त यही नै होइन, यो बाहेक अरू हामी
त्यस्तो हामीले अहिले गरेको हाम्रो यो 10 वर्षको एउटा अनुभव प्र्याक्टिस फोहोर मैला सङ्कलन तथा व्यवस्थापन र वातावरण क्षेत्रमा गर्नुपर्ने विभिन्न वातावरण मैत्रीपूर्ण कार्यक्रमहरूमा चाहिँ हामीले गरेको यो अनुभवमा चाहिँ अब अहिले हामी तारकेश्वर नगरपालिकाभित्र हाम्रो कार्यक्षेत्र बनाउँदाखेरि घरायसी फोहोर एउटा भइ नै हाल्यो, कल कारखाना उद्योग कल कारखानाहरूको भयो, होइन, व्यवसायहरूबाट निक्लिने फोहोरहरू भयो है, त्यसपछि आएर बधशालाहरूबाट निक्लिने भनौँ न व्यवसायबाट निक्लिने यही खालका फोहोरहरूलाई नै हामीले चाहिँ अहिले व्यवस्थापनहरू गरिरहेका, सङ्कलन तथा व्यवस्थापन गरिरहेका छौँ।
यसमा अझै भित्र पसेर हेर्दाखेरि घर घरायसी प्रयोजनबाट जुन निस्किन्छ नि, त्यसको प्रकृति भनौँ न त्यो कस्तो खालको छ?
हजुर,
त्यो घर आफैले परिवार आफैले व्यवस्थापन गर्न सक्ने खालको आइरहेको छ कि अथवा अब फोहोर फ्याँक्ने हो, जे पठाइदिनु हुन्छ भन्ने छ कि कस्तो खालको मान्छेहरूको त्यो आम प्रवृत्ति चाहिँ पाइँदो रहेछ?
केही प्रतिशत मानिसहरूमा फोहोरलाई न्यूनीकरण गर्नुपर्छ, त्यो फोहोरलाई मैले घरमै केही सकिँदो व्यवस्थापन गर्नुपर्छ भन्ने खालको सचेतना पनि छ, चेतना पनि छ पनि। केही प्रतिशत मानिसहरूमा चाहिँ त्यो छैन, त्यो चाहिँ फोहोरको गाडी आउँछ, मासिक केही रकमहरू तिरेकै छौँ, सेवा शुल्कहरू तिरेकै छौँ, गाडीमै पठाउने हो भन्ने नै छ, होइन। अब घरबाट निक्लिने फोहोरहरू भनेको घरायसी फोहोरहरू भनेको त एउटा अब किचन वेस्ट नै भइहाल्यो, किचनबाट जति पनि जे पनि निक्लिन्छ त्यो चिजहरू भयो। त्यसपछि भनेको अब घरमा प्रयोगमा आएका हरेक चिजहरू हुन सक्ने भयो अब, होइन। अब अलिकति समस्या चाहिँ कहाँ देखिन्छ भनेदेखि अब यो एकदमै गाह्रो व्यवस्थापन गर्न गाह्रो चाहिँ अब अहिले अब यो आधुनिक जमाना आइसकेपछि चाहिँ बच्चाहरूले प्रयोग गर्ने डाइपर, त्यसपछि आएर लेडिजहरूले अब मेन्स हुँदाखेरि युज गर्ने प्याडहरू, होइन, र कैयौँ अरू चिजहरू पनि छन् जसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ अब एकदमै मेडिकल जन्य फोहोरहरू भयो, मेडिकल जन्य होइन वेस्टहरूलाई त्यसलाई पनि व्यवस्थापन गर्नको लागि चाहिँ एकदमै गाह्रो छ। खासै घरायसी फोहोरबाट निक्लिने फोहोरहरूलाई व्यवस्थापन गर्न चाहिँ त्यति धेरै ठुलो चुनौती छैन। त्यसले चाहिँ
सब घरबाट ती सामग्री सहित गाडीमा मार्फत गयो होइन। मैले त्यो गाडीमा पनि देखाएको छु, त्यो भाइहरूले सेग्रिगेट त्यहीँ पनि गर्छ के कहीँ प्लास्टिक।
पहिला पहिला थियो, अहिले चाहिँ हाम्रोमा चाहिँ त्यो छैन अहिले त्यो चलन। अहिले अरू ठाउँहरूमा चाहिँ अहिले पनि जसको चाहिँ ट्रान्सफर स्टेसन छैन, ट्रान्सफर स्टेसन नभएपछि चाहिँ फोहोरलाई घटाउनको लागि गर्ने गाडीमै हो होइन। अहिले हामीले जति पनि फोहोर मैला सङ्ग्रहण व्यवस्थापन भनिरहेको छौँ त्यो खासमा वास्तवमा एकदमै व्यवस्थापन हुन सकेको छैन। एक ठाउँको फोहोरलाई लगेर अर्को ठाउँमा लगेर फ्याँकिएको छ भनौँ न, एउटा एक किसिमले स्थानान्तरण जस्तो मात्र भइरहेछ।
अल्पकालीन जस्तो मात्रै
भयो, दीर्घकालीन होइन। त्यो घुमिफिरी फेरि तपाईँ हामीबाटै फर्केको छ, हावाबाट फर्किएको छ, पानीबाट फर्केको छ, तिउन तरकारी खाद्यान्नहरूबाट फर्किरहेको छ। यसको त अब धेरै लामो समयसम्म असर रहन्छ यसको। आज मैले मेरो घरबाट फोहोर निकालेँ, सडकमा राखेँ, सडकबाट गाडीमा फाल्यो, गाडीबाट चाहिँ ट्रान्सफर स्टेसन, ट्रान्सफर स्टेसनबाट डम्पिङ होइन। त्यो त घुमिफिरी त फेरि तपाईँ हाम्रै चाहिँ आइरहेछ त। त्यसको त दिगो व्यवस्थापन त होइन नि त। दिगो व्यवस्थापनको लागि त यसलाई चाहिँ उद्योगमै लैजानु पर्यो, उद्योगमै लैजानु पर्यो, उद्योग व्यवसायहरूमै लैजानु पर्यो होइन। घर घरबाट गर्न सकिने कति चिजहरू चाहिँ घरबाट गर्न सकिन्छ, कति चिजहरू घरबाट गर्न नसक्ने चिजहरूलाई चाहिँ संस्थागत हिसाबले राज्यले होइन जिम्मेवारी लिएर चाहिँ यसलाई चाहिँ व्यवस्थित ढङ्गले लैजानु पऱ्यो। अब विदेशतिर चाहिँ कस्तो देखिन्छ भनेदेखि चाहिँ अब म धेरै जस्तो विदेश त घुमेको छैन होइन, तैपनि अब अहिलेको जमानामा गुगल युट्युबहरू हेरेर चाहिँ अब धेरै कुराहरू त्यहाँबाट सिक्न पनि पाइन्छ नि त। अब आफ्नो त्यही काम भइसकेपछि त्यो हेर्न पनि मन लाग्दो रहेछ, यसो त्यसमा यसो सोधखोज गर्न पनि मन लाग्ने देख्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ उहाँहरूको उस्तोतिर देख्दाखेरि चाहिँ आफ्नो घरभित्र नै क्या एकदम राम्रोसँग चाहिँ पार्टहरूलाई छुट्याउने, फलामलाई छुट्टै किसिमले गर्नुभएको छ, पेपरहरूलाई छुट्टै गर्नुभएको छ, अब आफूलाई काम नलाग्ने लत्ता कपडाहरूलाई छुट्टै किसिमले उ गर्नुभएको छ। अनि त्यसलाई चाहिँ अब कतै युज हुन्छ भने युज गर्न पनि मिल्यो, बिक्री गर्न मिल्ने छ भने बिक्री पनि गर्न मिल्यो होइन। त्यसलाई चाहिँ अब बिक्री त्यो गर्न मिल्दैन भनेदेखि चाहिँ सम्बन्धित
त्यो मूल त घर परिवार त्यो फ्यामिली नै रेस्पोन्सिबल हुनुपर्छ यसमा होइन। उहाँहरूले त्यसलाई भनौँ न कम्पोस्ट गर्न नसक्ने, त्यो कम्पोस्ट गर्न नसक्ने स्थितिमा चाहिँ बाहिर पठाउनु पर्यो होइन। त्यो बेलामा तपाईँहरू भाइहरू जस्तोको सहयोग चाहिने भयो। अब कम्पोस्ट बनाउनेदेखि लिएर सेग्रिगेट कति कुरा त घरमा पनि म्यानेज हुन्छ नि त। त्यो घरमा म्यानेज गर्ने बित्तिकै आधा फोहोर त घट्यो, आधा फोहोर घट्ने बित्तिकै तपाईँको गाडी धेरै कुद्नु परेन, धेरै ह्युमन रिसोर्स लाउनु परेन, पञ्चायत डाँडा पठाउनु पर्ने भन्ने सेल्फ हुनु पऱ्यो नि।
घट्यो।
त्यो लेभलमा चाहिँ हामी अझै पनि पछाडि छौँ जस्तो लाग्छ होइन। जस्तो मैले मेरो घरमा कुहिने चिजहरूलाई खाल्टो छ, त्यहाँ सबै हामी हाल्छौँ, त्यसलाई मल बनाउँछौँ, बारीमा प्रयोग गर्छौँ। प्रयोग हामीले रिसाइकल अथवा रियुज गर्न नसक्ने चिज मात्रै हामीले पठाउने हो होइन। धेरैले कतिपयले त्यो पनि गर्नु छ, तर भनौँ न अब पैसा दिइरहेको छ किन घर राख्ने भने झ्याम झ्याम फाल्ने पनि प्रवृत्ति छ नि त। खैर अब त्यो हाम्रो आफ्नो ठाउँको हो। अब 10 वर्ष अगाडिको र अहिलेको तुलना गर्दाखेरि it is getting better better, तर अझै राम्रो हामीले गर्न सकेका छैन। किनभने फोहोर वास्तवमा यो फोहोरलाई मल बनाऊ भनेर त पहिलेदेखि भन्थेँ नि होइन, अहिले पनि भन्छन्, कतिपय ठाउँमा गरिरहेका पनि छन्। जस्तो वालिङमा एकदमै राम्रो व्यवस्थापन भएको सुनिँदो रहेछ क्या, मैले त्यो ठाउँमा पढाएको पनि थिएँ। उहाँहरू आफैले व्यवस्थापन गर्नुभएको छ, त्यसबाट आम्दानी पनि गर्नुभएको छ होइन। त्यो खालको नीतिहरू हामीले पनि लिन सक्यौँ, सहकारीमा जान सक्यौँ भने त हाम्रो ठाउँ सफा स्वच्छ पनि हुने भयो। मैले यहाँनिर के कुरा जोड्न लगाएको भने ल घर आएपछि त परिवारले पोका पठाइदिएर कम्तीमा त्यो सेग्रिगेसन गर्ने ठाउँसम्म पुग्यो, त्यहाँबाट पञ्चायत डाँडासम्म पुग्यो अथवा रिसाइकल गर्ने ठाउँसम्म पुग्यो। अहिले के देखिन्छ भने गुम्बाबाट हामी हिँड्यौँ भने यति पोका पन्तारा फोहोर त्यो खोलामा यति फाल्या हुन्छ। धन्न अस्ति बाढी आएर पछि त बगाएर लग्यो, हाम्रो ठाउँबाट त बगाएर लग्यो, तर प्रकृतिबाट त बगेर त गएको छैन। यो कुरा हामीले बुझाउन सकिरहेको छैनौँ जस्तो मलाई लाग्छ होइन। अनि त्यो अनि खोलाको किनार किनार कति फोहोरहरू छ नि, यो कसको दायित्वभित्र पर्ने रहेछ?
यो कसको दायित्व?
तपाईँको आफ्नो कामले सायद नपर्ला यो।
होइन, हाम्रो पनि दायित्वभित्र पर्छ। हामीले पनि सरसफाइ कार्यक्रमहरू राखिरहेका हुन्छौँ। बिसमती सरसफाइ कार्यक्रम, बागमती सरसफाइ कार्यक्रम भनेर विभिन्न अभियानहरू चलि नै रहेको हुन्छ। यो पहिलाको दाँजोमा धेरै नै कम भएको हो।
कम।
पहिला पहिला मैले काम सुरु गर्दाखेरि चाहिँ त्यो शेषमतीतिर म त्यो बाटो हिँडिरहँदाखेरि त्यो फोहोरमाथि नै जनावरहरू टेकेर हिँड्थे क्या, वारपार गर्थे क्या, त्यति धेरै तैरिएर बसेको हुन्थ्यो क्या, त्यति धेरै फोहोर हुन्थ्यो। त्यो जसले पनि त्यो फाल्दा केही फरक पर्दैन भन्ने नै थियो। अब अहिले त आम नागरिकहरू मानिसहरू सबै सचेतन, कसैले फोहोर फालेको देख्यो भने नि गाली गर्छन् अलिकति भए पनि।
अलिकति भने पनि लाज, मान्छेलाई अलिकति लाज सरम, अलिकति चाहिँ डर भन्ने खालको चाहिँ अलिकति हुँदै हुँदै आइरहेको छ हैन। तैपनि धेरै अहिले हाम्रो तारकेश्वर नगरपालिकामा सरसफाइको दृष्टिकोणले हेर्दाखेरि त धेरै हामी चाहिँ माथि पुगिसकेका छौँ, धेरै नै राम्रो उल्लेखनीय कामहरू हामीले गर्न सकेका छौँ। अब हामी एउटा संस्था छौँ, हेर्नुहोस्, एउटा निजी संस्था छ, हामीसँग भएको स्रोत साधन हामीले पाएको अधिकारले गर्न सक्ने जति हामीले गरेका छौँ। अब योभन्दा माथि तपाईँले अब अघि भन्नुभयो, वालिङ भन्नुभयो, विभिन्न जिल्लाहरूमा गरेका छन्, आम्दानीका कुराहरू गरेका छन् भने त्यसमा चाहिँ एउटा नीतिगत तरिकाले चाहिँ एउटा कानुनगत हिसाबले चाहिँ काम गर्ने मान्छेलाई चाहिँ उसको व्यवसायको सुनिश्चितता हुनुपर्छ। लगानी गर्न हामी पनि सक्छौँ, नसक्ने होइन, तर मैले लगानी गरेको मेरो लगानीको सुनिश्चितता के त हैन? म अब मेसिनहरू लिएर आउनु पर्यो, राम्रा राम्रा खालका मेसिनहरू लिएर आउनु पर्यो, काम गर्ने मान्छेहरू पनि त्यस्तै खालको लिएर आउनु पर्यो, सबै कुराहरू गर्दा गर्दा त्यसको लागि चाहिँ त्यसलाई धान्न सक्ने त हुनु पर्यो नि हैन, त्यसलाई धान्न सक्ने हुनु पर्यो। अब यदि व्यक्तिले त्यो सबै कुराहरू धान्न सकेन भनेदेखि त ऊ त रोडमा पुग्छ फेरि।
त्यसको ग्यारेन्टी, त्यसको इन्स्योरिटी चाहिँ
राज्यबाट, लोकल गभर्मेन्ट भनौँ, राज्य भनौँ, कुनै न कुनै त्यसको चाहिँ ग्यारेन्टी हुनु पर्यो। अहिले जति पनि काठमाडौँ, भक्तपुर, ललितपुरमा फोहोर मैला व्यवस्थापनको काम गरिरहेका संस्थाहरू अगाडि बढ्न नसक्नुको कारण चाहिँ त्यो पनि हो, किनकि ग्यारेन्टी छैन। एउटा गाडी किनेर तपाईँको फोहोर मैला उठाइरहँदाखेरि त्यो गाडीको साउ उठ्न, त्यसलाई चाहिँ सारा कुराहरू गर्नलाई यदि त्यो काम उसको फ्याट्टै छोड्नु पर्यो भने त्यो विचलित हुन्छ हैन। अनि त्यहाँ चाहिँ काम गर्न दिएको हुन्छ 1 वर्षको लागि, 2 वर्षको लागि भनेर चाहिँ बल्ल बल्ल काम गर्न दिएको हुन्छ। त्यति समयमा के भयो अनि केही कुराहरू चाहिँ भएन, फेरि काम गर्न पाएन भनेदेखि त उसले लिएर आएको लगानी गरेको त केही पनि भएन। त्यस कारणले गर्दा यसमा चाहिँ अलिकति राज्य नै।
त्यसो अब नीतिगत रूपमा चाहिँ यो फोहोर मैला व्यवस्थापनको राष्ट्रिय नीति छ नि 2079 को, त्यसले स्थानीय तहको फोहोर व्यवस्थापनमा स्थानीय तहलाई नै सुम्पिएको छ, उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब उहाँहरू आफैले गर्ने, यो ट्राइपार्टाइट हुन्छ नि, पब्लिक प्राइभेट पार्टनरसिपमा PPP मोडलमा गर्ने होइन, त्यो गर्नलाई त्यसभित्र चाहिँ फोहोर व्यवस्थापनमा काम गर्नेहरूलाई चाहिँ सघाउनुपर्छ, उद्यमशीलता विकास गर्नुपर्छ, उहाँहरूसँग सहकार्यमा जानुपर्छ भन्ने प्रष्टसँग लेखिएको छ क्या। तर अब हाम्रो नगरको केसमा भित्र के काम भएको छ त्यो मलाई थाहा छैन, तर पब्लिकली हेर्दा, वेबसाइटहरू हेर्दाखेरि यो फोहोरको विषयमा त्यति धेरै गम्भीर भएर मलाई लागेको जस्तो लाग्दैन है। अब मभन्दा त केदार भाइलाई धेरै थाहा छ होइन, त्यो हिसाबले त्यो भएको हुनाले एउटा चाहिँ उहाँहरूले गर्न सक्ने सम्भावना प्रशस्तै छ, त्यो अलिक कमी पनि भएको होला होइन। धन्न अब सरसफाइ अलिकति जान्छ त्यो आफ्नो ठाउँमा छ, तर दीर्घकालिक हिसाबले फोहोर भन्ने बित्तिकै त्यसबाट अब ग्यास निस्किनु भएन, गन्ध निस्किनु भएन, त्यो कुरा हामीले अलिकति त्यति ध्यान दिएको जस्तो लागेन। स्थानीय तहले धेरै गर्न सक्छ। अब जस्तो भनौँ न, 10 वर्षसम्म काम गर्दाखेरि, स्थानीय तहसँग काम गर्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो छ?
पहिला त हामीले काम सुरु गर्दा त स्थानीय तह नै थिएनन् त्यति बेला हैन, संयन्त्र थियो, सचिवहरूले नै अब गाविस चलाउने हैन, कार्यकारी प्रमुखहरूले गाविस चलाउने, वडा चाहिँ सचिवहरूले चलाउने नै थियो।
संयन्त्र थियो।
त्यति बेला पनि हाम्रो एकजना सर हुनुहुन्थ्यो काशीनाथ श्रेष्ठ भन्ने, मनमैजु गाविसमा चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यति बेला मनमैजु गाविस नै थियो हैन। उहाँले चाहिँ यो फोहोर मैलालाई चाहिँ हामीलाई धेरै सहयोगहरू गर्नुभएको थियो क्या। एउटा चाहिँ भनौँ न यो यसरी गर्नुपर्छ भनेर ठाउँ ठाउँमा चाहिँ टोलवासीहरूलाई पनि एक ठाउँमा भेला गराउने हैन। उहाँको चाहिँ त्यो म एकदमै त्यो त्यति बेलाको चाहिँ त्यति बेला त्यो समयमा नै उहाँमा त्यति चाहिँ एउटा ऊ थियो क्या, एनर्जी थियो हैन। अनि विभिन्न राजनीतिक दलका चाहिँ व्यक्तिहरूलाई बोलाएर पनि यसलाई यसरी गर्नुपर्छ भन्ने खालकोहरू थियो। अनि अब त्यसपछि आएर चाहिँ अब स्थानीय सरकार बन्दै बनिसकेपछि त्यति बेला त्यो समयमा चाहिँ धेरै नै फोहोरहरू थिए, खोला नाला भनेको चाहिँ एकदमै चाहिँ फोहोर थिए, जथाभावी फोहोर थियो। अनि त्यो समयमा चाहिँ जनप्रतिनिधिज्यूहरूले पनि ल सरसफाइ कार्यक्रम राख्नु पर्यो है भनिन्थ्यो। हामीले पनि प्रत्येक शनिबार सरसफाइ कार्यक्रमहरू राख्थ्यौँ र एकदम बृहत सरसफाइ कार्यक्रमहरू हुन्थे, ठुला ठुला सरसफाइ कार्यक्रमहरू हुन्थ्यो। विष्णुपति सरसफाइ कार्यक्रम, टोल टोलमा छिर्ने, सफासुग्घरहरू गर्ने, प्लास्टिकहरू टिप्ने, सफाइ एकदम ढलहरू सब गर्ने, सबै गरिन्थ्यो हैन। र अब पछिल्लो चरणमा चाहिँ यो चिजहरूमा चाहिँ अलिकति त्यति धेरै सरिक भएको अहिले पाइएको छैन हैन। त्यसमा चाहिँ हाम्रो पनि कमी कमजोरी रह्यो एक। अर्को चाहिँ अलिकति अब सफा छ, अब ठिकै छ भन्ने किसिमको पनि एउटा त्यो पनि हुनसक्छ हैन। तर अब अहिले चाहिँ फेरि हामीले चाहिँ के सुरुवात गर्न सक्छौँ भने यो सरसफाइ भनेको चाहिँ एक दिन गरेर नपुग्ने, पुग्दैन हैन। यसलाई चाहिँ सधैँ सफा गर्नुपर्छ। अब सरसफाइ भनेको चाहिँ के त, पानी पनि सफा हुनु पर्यो, माटो पनि सफा हुनु पर्यो, हावा पनि सफा हुनु पर्यो, सबै सफा भएपछि सरसफाइ भयो त। यो घरायसी फोहोरलाई मात्र व्यवस्थापन गरेर त सरसफाइ हुँदैन, एक ठाउँको फोहोर अर्को ठाउँमा फालेर मात्र त सरसफाइ हुँदैन, हैन? त्यसलाई त सम्पूर्ण पुरै सबै किसिमको चाहिँ पूर्ण सरसफाइ हुनु पर्यो, पूर्ण सरसफाइ हुनु पर्यो है। भइसकेपछि अहिले चाहिँ अब हामीले पनि यो सरसफाइका कार्यक्रमहरूलाई त नियमितता दिने, कार्यक्रमहरू बनाउने, वडासँग समन्वय गर्ने, नगरपालिकासँग समन्वय गर्ने, उहाँहरूसँग राय सल्लाहहरू लिने, हैन, लाई चाहिँ अहिले हामीले फेरि बिस्तारै यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेको छौँ अहिले।
त्यो त एकदमै राम्रो पनि हो, होइन? तर अब नीतिगतै कुरा आयो नि, जस्तो यो वर्षको कार्यक्रम हाम्रो नगरपालिकाको भनौँ न 250 करोड जति बजेट जति हुँदो रहेछ, त्यो लिस्ट सरसर्ती हेर्दाखेरि फोहोर मैला व्यवस्थापन भनेर एउटा यो म्याचिङ फन्डभित्र राखेको छ 5 लाख रुपियाँ के, 5 लाख रुपियाँ बजेट प्रष्ट फोहोर मैला व्यवस्थापन देखियो।
हजुर।
अर्को चाहिँ यो विविध योजना कार्यक्रम भनेर के अरे यो सरसफाइ अन्तर्गत नदीनाला सरसफाइ भनेर 20 लाख रुपियाँ, त्यसपछि प्रदूषण न्यूनीकरण भनेर 3 लाख रुपियाँ। तारकेश्वर नगरपालिकाको अहिले वेबसाइटमा सार्वजनिक भएकोमा जम्मा फोहोर मैलासँग प्रत्यक्ष जोडिएको नगर स्तरीय योजना जम्मा 28 लाख रुपियाँ मात्रै देखियो क्या।
28 लाख रुपियाँ छ।
अब यो जुन अघि भन्यौँ नि हामीले कुरा गऱ्यौँ नि, दीर्घकालिक रूपले यसलाई उचित व्यवस्थापन गर्ने, कुहिने फोहोरलाई चाहिँ मल बनाउने, कतिपय ठाउँ त ऊर्जा निकाल्ने कुराहरू छ, होइन, कम गर्ने छ, त्यो फ्यामिली लेभलमा अवेरनेस लानलाई त्यो पनि कार्यक्रम छैन भनेपछि अब यस्तो खालको सोचाइ नीति कार्यक्रम हाम्रो तारकेश्वर क्लिन ग्रिन हुन सक्छ त?
यो हुन सक्दैन यसरी चाहिँ तपाईँले भनेको जस्तो कुराहरूले। तर यो जुन अहिले रकमको कुरा गर्नुभयो नि 28 लाख रुपियाँ चाहिँ फोहोर मैला व्यवस्थापन वातावरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको लागि भनेर छुट्याइएको रकमहरू छन्, यो चाहिँ 11वटै वडाको होला सके।
यो नगर स्तरीय भनेपछि हो। अब वडा वडाको चाहिँ मलाई लाग्छ फोहोर मैलाको काममा वडाहरूलाई जिम्मेवार बनाएको जस्तो मलाई लाग्दैन। जस्तो 7 नम्बर वडाको हेर्दाखेरि फोहोर मैलाको बजेट छैन
यसमा। अब यो चाहिँ यस्तो छ, बजेट त यो विभिन्न शीर्षकहरूमा बजेट भएको कारणले गर्दा वातावरणमा पनि पक्कै पनि बजेट हुन्छ नै, हुनैपर्छ त्यो, होइन, हुन्छ नै। अब यसमा चाहिँ टोलवासीहरूमा चाहिँ अब अलिकति सक्रियता भएर चाहिँ त्यहाँ वडामा बजेट माग गर्न गएर चाहिँ त्यो कामहरू गर्ने खालको चाहिँ एउटा समितिहरू बनेर भयो भने त पक्कै पनि वडाहरूले, होइन, वडा कार्यालयहरूले त्यसलाई सहयोग गरिन्छ। अब जस्तो हाम्रो 4 नम्बर वडामा अहिले एउटा संस्था छ, 4 नम्बर वडामा चाहिँ
महिला होइन,
सृजनशील महिला समूह छ। उहाँहरूले वातावरणको क्षेत्रमा, यो फोहोर मैला व्यवस्थापनको क्षेत्रमा, जलवायु र यो क्लाइमेट चेन्जको क्षेत्रमा चाहिँ धेरै उल्लेखनीय कामहरू गर्नुभएको छ। म पनि त्यो संस्थाको एउटा सदस्य हुँ। त्यो संस्थाले चाहिँ सृजनशील महिला समूहले चाहिँ अब बहुसरोकारवाला भनेर चाहिँ एउटा विभिन्न क्षेत्रमा चाहिँ काम अनुभव भएका व्यक्तिहरूलाई चाहिँ त्यसमा चाहिँ राखेर चाहिँ सहकार्य गरेर चाहिँ कामहरू गर्नुभएको छ भने पानीका मुहानहरू चाहिँ संरक्षण गर्ने, होइन, वृक्षारोपणहरू गर्ने, विभिन्न महिलाहरूलाई चाहिँ वातावरण मैत्री चाहिँ तालिमहरू प्रदान गर्ने, होइन, सिपमूलक तालिमहरू प्रदान गर्ने छ भनेदेखि अब त्यो संस्थाले चाहिँ गर्न सकिरहेको छ, गरिरहेको छ। नगरपालिकाबाट अलिअलि बजेटहरू पनि लिएर आएर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले काम पनि गर्नुभएको छ भने अरूमा पनि त्यस्तो खालको चाहिँ ऊर्जा हुनु पर्यो
कि नागरिक संस्थाहरू जस्तो उहाँहरू जस्तो समूहहरू सबै सक्रिय होइन?
सक्रिय हुनु पर्यो, अनि त्यसपछि पो
त्यसपछि नै सबैको दायित्व बोध हुने भयो नि त। नभए एउटा कम्पनीले एउटा संस्थाले मात्रै सफा गरेर
सम्भव हुँदैन। त्यो अब यसपछि छुटेको बजेटहरू पनि त कार्यान्वयन हुन नसक्नुको कारण त्यो हो नि त। वडामा बजेट छ, तर वडामा बजेट चाहिँ म यो कार्यक्रम गर्न हामी तयार छौँ भनेर चाहिँ वडा नगरवासीहरू, वडावासीहरू त्यहाँ चाहिँ उहाँहरूसँग जानु पर्यो। उहाँहरूले सहकार्य गर्ने कुरा त पक्कै छ, होइन र? स्योरै
त्यो चाहिँ ट्राइपार्टाइट नै हुनुपर्छ जस्तो लाग्छ, होइन? एउटा कुरा त्यो। दोस्रो यो अहिले यो फोहोर मैला व्यवस्थापनमा एउटा नयाँ कन्सेप्ट आएको छ नि, नयाँ त त्यति नयाँ त होइन कुरा नि, जेरो चाहिँ जेरो वेस्टकोमा हामीले गर्न सक्ने के हुनेछ?
वेस्ट। जेरो वेस्ट
जसो भाइको 10-11 वर्षको एक्सपिरियन्स छ नि, जेरो वेस्ट भनेको त कम्प्लिट जिरै हो नि त, होइन?
जिरै हो
घरबाट पनि जिरो। अब त्यो हाम्रोमा अहिले सम्भावना देखिन्छ?
त्यो अब अलिकति त्यस्तो त्यति धेरै त्यस्तो नहोला, सम्भावना छ भनिन्छ। यो विषयमा मैले पनि त्यस्तो धेरै अध्ययन गरेको छैन, होइन। अब जिरो वेस्ट चाहिँ कसरी चाहिँ गराउन सकिन्छ भनेदेखि चाहिँ अब जिरो वेस्टमै जाने हो भनेदेखि त कुरो लामो हुन्छ क्या। जिरो वेस्टमै जाने हो भनेदेखि सरकारले, राज्यले प्लास्टिक निषेध गर्नु पर्यो। अब फर्स्टमा प्लास्टिक निषेध गर्नु पर्यो। जस्तो बच्चाहरूले प्रयोग गर्ने डाइपर, महिलाहरूले प्रयोग गर्ने चाहिँ प्याडहरू, त्यो चाहिँ वातावरण मैत्रीपूर्ण किसिमका मात्र उत्पादनमा त्यसलाई जोड दिनु पर्यो, होइन। विदेशबाट आएका यस्तो जुन चाहिँ अब न रियुज गर्न मिल्छ, न रिसाइकल गर्न मिल्छ। त्यो चिजहरूलाई अभोइड गर्नु पर्यो। जति पनि चाहिँ अब चाहिँ विभिन्न किसिमका चाहिँ खानेकुराहरू, अब भनौँ न, अब यो चाहिँ बजारमा बिक्रीमा विभिन्न व्यापारीहरूले बेच्ने लेस चाहिँ कुरकुरे, झुरमुरे, के के यो पान परागहरू के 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 छन् नि, ती सबैलाई चाहिँ बन्देज गर्नु पर्यो, हटाउनु पर्यो, हैन? र त्यसबाहेकका अरू चिजहरू त हामीले व्यवस्थापन गर्न सकिहाल्छ, नत्र भने त ल लत्ता कपडाहरू त तपाईँको सबै फेरि रियुज गर्न मिल्छ, त्यसबाट पवास, कालो पवासहरू बनाउन मिल्छ, त्यसलाई फेरि रियुज गर्न मिल्छ, हैन? अब प्लास्टिकहरू सबै रिसाइक्लिङमा जान सक्ने खालको हुन सक्छन् कतितिर। प्लास्टिकलाई निषेध, सम्पूर्ण निषेध गर्न मिल्दै मिल्दैन। यो त हाम्रो जीवनको अपरिहार्य चिज भइसक्यो।
सेग्रिगेट गर्न
सेग्रिगेट गर्न सक्छ। अब कुन किसिमको प्लास्टिकहरूलाई हामीले युज गर्ने र कुन किसिमकोलाई चाहिँ बन्देजै गर्ने, त्यो छुट्याउनु पर्यो। अनि त्यसो गरिसकेपछि मात्रै चाहिँ अब जिरो वेस्टमा जान सक्ने कुराहरू हुन्छ। खुल्लम खुल्ला हरेक चिजहरू जनताले प्रयोग गर्न पाउने बनाइएको छ, जनतालाई बानी लागिसकेको छ हेर्नुहोस् त्यो कुराहरू प्रयोग गर्नलाई, हैन? अब त्यो प्रयोग गर्ने भइसकेपछि त अनि त्यसको के विकल्प के हो त जिरो वेस्टमा जानको लागि त?
कन्सेप्ट वाइज चाहिँ नराम्रो होइन, यसलाई प्र्याक्टिसमा लानलाई अब अलिकति हाम्रो सबै करिकुलमदेखि लिएर, होइन, बजेट पनि त्यही अनुसार हुनु पऱ्यो, प्लान त्यही अनुसार हुनु पऱ्यो।
जतिसुकै विकसित राष्ट्रहरूले, उद्योगमा लगेका राष्ट्रहरूले पनि जिरो वेस्टमा जान सकेका छैनन्। केही न केही थोरै प्रतिशतहरू चाहिँ ल्यान्डफिल साइटमा फाल्न पर्ने अवस्थाका फोहोरहरू हुन्छन् नै।
त्यो डिरेक्सनमा चाहिँ हामी जानु पऱ्यो भन्नु अहिले हाम्रो कन्टेक्समा।
जस्तो अब अहिले हामी चाहिँ तारकेश्वर नगरपालिकाबाट चाहिँ हामीले ट्रान्सफर स्टेसन राखिसकेपछि हाम्रो लगभग लगभग 50% हामीले फोहोरलाई घटायौँ नि त, डम्पिङ जाने फोहोरलाई यहीँ रोक्यौँ नि त, होइन? त्यो भनेको त एउटा चाहिँ तारकेश्वर नगरपालिकाको लागि एउटा त्यो बन्चरेको चाहिँ ल्यान्डफिल साइटको एउटा चाहिँ आयु, त्यसको आयु बढ्यो नि त। जति पनि फोहोर फोहोर पठाउने घट्ने बित्तिकै त कति कुरामा फाइदा हुन्छ।
पठाउने घट्यो,
गाडीहरू, ढुवानीहरू अरूको देशबाट लिएर आएका चाहिँ पाटपूर्जाहरूबाट चाहिँ गर्दाखेरि आफ्नो देशको चाहिँ, होइन, पैसाहरू चाहिँ विदेश विदेश गइरहेका छन्। पेट्रोल डिजेलहरू सबै चाहिँ अरूको देशबाट हामीले किन्न परिरहेको छ। भनेपछि ती सबै चिजहरूमा त एउटा केही भयो नि, सहुलियत त भयो नि, केही भयो नि त, फाइदा त भयो नि त। त्यहाँमाथि त्यो बन्चरे चाहिँ हिजोको दिनमा चाहिँ भन्दा अब यही तालले हो भनेदेखि त त्यो 2 वर्ष पनि नटिक्ने जस्तो देखिसकेको छ। लगेर फोहोर हालेको छ, माटो ल्याएर पुरेको छ, फेरि फोहोर हालेको छ, फेरि माटोले पुरेको छ। त्यसको केही पनि उपलब्धि देखिँदैन। त्यो त कुनै न कुनै समयमा त त्यो भरिन्छ, होइन?
हवस्। अब यो यसो नीतिगत रूपमा हाम्रो नगरपालिका तहमा हेर्दाखेरि अब स्वच्छ, सफा, हराभरा हुनुपर्छ भन्ने सोच त जो प्रतिनिधि आए पनि भन्ने नै हुन्छ, होइन? अहिले यतिखेर चाहिँ भनौँ न, यो यत्रो नगरपालिकाको सरसफाइको एउटा जिम्मेवार संस्था भएको हिसाबले तपाईँहरूलाई सहज केमा भएको छ, अप्ठ्यारो केमा भएको छ, अथवा के भइदियो भने चाहिँ अझ सफाइ भनौँ न स्वच्छ राख्न मद्दत पुग्छ?
हजुर, अब तपाईँले अप्ठ्यारोकै कुरा गरौँ अलिकति, अनि सहजतातिर जाउँला। यो फोहोरमैलाको व्यवस्थापनको काम एउटा सिङ्गो नगरपालिकाको जिम्मेवारी लिइरहँदाखेरि चाहिँ यसमा काम गर्ने, एक त काम गर्ने कर्मचारीहरूको एकदमै अभाव छ, होइन? अब फोहोरमैलामा काम गर्ने भनेको मानिसलाई मान्छेले राम्रो नजरले हेर्दैन, दृष्टिकोणको प्रतिफलको कुराहरू पनि आयो त्यसमा चाहिँ। अब अलिकति कुनै ठाउँमा गएर काम गर्न नसक्ने, केही सिप नभएको मान्छेहरू आएर यहाँ काम गर्ने, होइन? अब उनीहरूको अनुहार दृश्य लवाइ खवाइ हेर्दाखेरि पनि अब यो चाहिँ अलिकति फटाइ होला, यो होला भन्ने यस्तो त्यो सोच्ने। अब आज काम गर्न आएको कर्मचारी भोलि आउँछ आउँदैन ठेगान हुँदैन, होइन? त्यस्तो अवस्था छ। अब उसले केही बिरामीहरू गर्यो, केही गल्ती गर्यो भने त निक्लेर जा भन्यो भने पनि अब सचिवको जागिर होइन, अधिकृतको जागिर होइन, उसलाई जतिसुकै पनिसमेन्ट दियो, तारकेश्वरमा काम नगरी गङ्गापुङमा गएर गर्छ, गङ्गापुङमा नगरी बालाजीमा गएर काहीँ न काहीँ फोहोरै बोक्ने हो, गरि नै हाल्छ, होइन? त्यस कारणले गर्दा यसमा काम गर्ने एकदम चाहिँ कर्मचारीहरू पाउन नै सबैभन्दा ठुलो चाहिँ गाह्रो छ, होइन? गाह्रो छ। काम त्यत्तिकै जोखिमपूर्ण छ, काम धेरै जोखिमपूर्ण छ। धेरै कर्मचारीहरू हात काट्ने, खुट्टा काट्ने, यो धेरै घटनाहरू घट्छ यसबाट चाहिँ, किनकि हामीले दिँदाखेरि नै चाहिँ अलिकति सही ढङ्गले दिइरहेका हुँदैनन्, त्यसमा सिसा पनि हालिदिरहेका हुन्छन् कैयौँ घरका मान्छेहरूले, होइन? कैयौँ घरे धारिला चिजहरू पनि हालिदिरहेका हुन्छन्, समाउनै पर्यो, हातले फ्याँक्नै पर्यो। त्यो गर्दाखेरि अब त्यो जोखिम छ, त्यो चाहिँ घाइते हुने घटना घट्न सक्ने सम्भावनाहरू धेरै छन्, होइन? त्यो भयो। अब अर्को कुराहरू चाहिँ अब यो हाम्रो चाहिँ एउटा अब होइन, अब अहिले त फोहोरमैला ऐनहरू, होइन, नियम कानुनहरू धेरै बने, पहिला पहिला चाहिँ जसले सक्यो त्यसले लुट्ने हो, गर्ने हो यो भनेर एउटा चाहिँ भनौँ न, एउटा चाहिँ नराम्रो एउटा गुन्डागर्दी प्रविधि यस्तो किसिमका चाहिँ थिए। अब अहिले पनि कता यदा कदा त्यस्ता चिजहरू हुन खोज्छ, हैन। तैपनि अब अहिले त स्थानीय निकाय छ, सरकार छ, नीति छ, नियम छ, हैन। त्यो भएको कारणले गर्दाखेरि पनि अब अहिले त्यो चिजहरू हुन सक्दैन। नत्र भने पहिला पहिला चाहिँ काम गर्नेको एउटा निश्चित एउटा मापदण्ड एउटा केही नभएको कारणले गर्दाखेरि पनि एउटा यो चाहिँ धर्महरूको काम क्या, धर्महरूको काम एकदमै चाहिँ कुन बेला कहाँ के हुन्छ, काम गर्नको लागि चाहिँ सबै कुराहरू व्यवस्थित किसिमले गर्यो, तर मैले भोलि काम गर्न पाउने कि नपाउने के ठेगा भने जस्तो मनमा चाहिँ त्यो परिरहेको।
अहिले यो 10-11 वर्ष काम गर्दा पनि त्यो सेन्टिमेन्ट अहिले पनि आउँछ?
आउँछ, अहिले पनि आउँछ। त्यो एउटा खुलेर चाहिँ एउटा कुनै चाहिँ भनौँ न, कसैले चाहिँ यो मेसिनले चाहिँ यस्तो कामहरू गर्न सकिन्छ, यसरी गरौँ न भन्दाखेरि त्यसको लागत कति, त्यसको चाहिँ सामु ब्याज कति तिर्नुपर्छ, के छ, अनि यतापट्टिको मेरो के छ, त्यो सोचेर होइन अहिलेलाई नगरौँ यार भन्नुपर्ने अवस्था छ क्या। यहाँ जान सक्ने अवस्था छैन अहिले, एका यत्रो लगानी गरेर यो धेरै रिस्क मोल्न सकिँदैन। अब त्यो पनि फोहोर मैला व्यवस्थापनको काम गर्ने कुनै पनि संस्थालाई हो भने उसलाई चाहिँ लामो समय नै काम गर्न पाउने एउटा अवसर चाहिँ दिनुपर्छ क्या। निगरानी गर्नुपर्छ, राज्यले निगरानी गर्नुपर्छ, नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, होइन। काम राम्रो नगर्नेहरूलाई खबरदारी पनि गर्नुपर्छ, होइन, दण्ड सजायको पनि नियम व्यवस्था गर्नुपर्छ।
अलिकति यो स्थानीय तह भनौँ, स्थानीय सरकारहरू फोहोर व्यवस्थापनमा काम गर्ने संस्थासँग अलिकति वेलकमिङ हुनु पर्यो, होइन। उनीहरूलाई अलिकति लङ टर्म काम गर्ने अपर्च्युनिटी दिनु पर्यो। त्यो भयो भने चाहिँ दिल खोलेर इन्भेस्टमेन्ट पनि गर्न पाइयो, होइन। रिसाइकल रियुजदेखि लिएर रिफ्युजका सबै कामहरू हामीले गर्न सक्ने भयौँ नि त। त्यो चाहिँ ग्यापै हो त्यसो।
ग्यापै। जस्तो अब हामीले अहिले तत्कालै गर्न सक्ने भनेको कम्पोस्टिङको काम हामी तत्कालै गर्न सक्छौँ, होइन। कम्पोस्ट मल बनाउने काम तत्कालै गर्न सक्छौँ। कम्पोस्ट मल हामी जस्तो संस्थाहरूले बनाएर फाइदा छैन, किनकि अब त्यो लागत पनि महँगो छ, त्यसको प्रविधिहरू पनि अब त्यसलाई चाहिँ अब धेरै एउटा राम्रोसँग गर्नुपर्ने भएर, किनकि मल बनाउने भनेको त अब त्यसमा चाहिँ पोषण भएको मल बन्नु पऱ्यो नि त, होइन।
पोषण त चाहियो,
चाहियो त, बिरुवालाई चाहिने त्यसमा चाहिँ हुनु पऱ्यो त सबै कुराहरू चाहिँ, जे जे तत्त्वहरू चाहिने हो, भिटामिनहरू के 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 चाहिने हो, सबै चिजहरू हुनु पऱ्यो नि त, होइन। मल पाक्यो भने राम्रो हो, कुहियो भने त राम्रो होइन, होइन। पाक्ने गरेर बनाउनु पऱ्यो। अब त्यसको लागि चाहिँ अब जग्गा जमिनहरूको अभावहरू छ, यो काम गर्ने निश्चितताको अभावहरू छ, त्यो कारणले गर्दाखेरि पनि त्यो अगाडि फड्को मार्न गाह्रो भइरहेको छ।
त्यो चाहिँ अहिले एउटा बोटलनेक जस्तो भनौँ न, अप्ठ्यारो भएन। त्यो
प्लानिङमा छ, तर त्यो प्लानिङलाई अहिले
त्यो इन्भेस्टमेन्ट गर्यो र त्यसको इन्स्योरिटी भनौँ न, त्यो भोलि मैले काम गरौँ न तर मेरो कन्ट्र्याक्ट रिन्यू नहोला भन्ने डर होइन त, त्रास चाहिँ होइन। यो केदार भाइसँग मात्रै होइन, मैले अरूसँग कुरा गर्दाखेरि चितवनको एउटा खैर भवानी समथिङ के गाउँपालिकाको मैले कुरा सुनेको थिएँ, उहाँहरूको पनि त्यस्तै कुरा गर्नुहुन्थ्यो, होइन।
सबैलाई चाहिँ
खैर अब यो कुरा चाहिँ नीतिगत रूपमा उहाँहरूले निर्णय गरेर अगाडि लग्यो भने इन्भेस्टरलाई पनि सजिलो, सरसफाइ गर्न सजिलो भयो, होइन। त्यो एउटा कुरा। मलाई लाग्छ त्यो अलिकति स्थानीय त वेलकमिङ पनि हुनु पर्यो, होइन। सरसफाइ भन्ने कुरा त यो बाटोको स्तर उन्नति पनि गरे जस्तो होइन, यो त मान्छेको जीवनसँग, स्वास्थ्यसँग, होइन, प्रत्यक्ष सरोकार राख्ने भयो, वातावरणको कुरा भयो, जलवायुको कुरा भयो, त्यसलाई कन्ट्रिब्युट गर्ने भएको हुनाले यसमा भनौँ न बजेट पनि अलिकति थप्नु पर्यो, लार्ज सिलिङ हुनु पर्यो, अनि उद्यमशीलता गर्ने मान्छेलाई प्रोत्साहन पनि दिनु पर्यो, रिसाइकल र युज गरेको सामानहरू पनि किनेर प्रोत्साहन गर्नु पर्यो। त्यो खालको अलिकति वाइड आँखाले नहेरिकन हामी एक्लैले एउटा सानो संस्थाले केही समयलाई म्यानेज त होला, तर दीर्घकालीन सोचे जस्तो हुन सक्दैन।
होला, सोचे जस्तो म्यानेज गर्न
भनेपछि अब हामीले हाम्रो ठाउँलाई सरसफाइको हिसाबले राम्रो बनाउनको लागि एउटा चाहिँ मल बनाउन सक्ने सम्भावना देखियो, होइन। अरू के सम्भावना छ त?
अरू सम्भावनाहरूमा
फोहोरबाट मोहर बनाउनु,
फोहोरबाट मोहर बनाउने नै हो। फोहोरलाई जम्मा गरेर लगेर ल्यान्डफिल साइटमा फालेर मोहर बन्ने होइन। फोहोरमा मोहर छ, फोहोरमा मोहर छ भनिन्छ नि, फोहोरलाई उद्योगमा लगेर मोहर बन्ने हो क्या। त्यसलाई औद्योगिक कच्चा पदार्थको रूपमा चाहिँ परिणत गर्न सक्नु पर्यो र त्यसपछि मात्र मोहर बन्ने हो, होइन। मानिसहरूले फोहोरमा मोहर छ, फोहोरमा मोहर छ भन्नुहुन्छ, त्यो ठिकै कुरा हो, तर त्यो घरको फोहोरलाई बोकेर गाडीमा हालेर लगेर डम्पिङमा लगेर फालेर चाहिँ मोहर हुँदैन होइन।
त्यो कन्सेप्ट
त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्तो अब एउटा कम्पोस्टको भइहाल्यो, अर्को चाहिँ अब हाम्रो प्लास्टिक पेट बोतलहरूको पेट बोतलहरूलाई चाहिँ अब रिसाइक्लिङ गर्ने, यसबाट चाहिँ प्लास्टिकका दानाहरू बनाएर चाहिँ फेरि त्यस्तै प्लास्टिकका अरू अन्य सामग्रीहरू बनाउने युज गर्नको लागि चाहिँ हाम्रो त्यो चाहिँ अलिकति अगाडि बढाउन खोजिरहेको छौँ अहिले हामीले। त्यसको लागि चाहिँ अब त्यही त हो, बजेटका कुराहरू छन्, अलिअलि प्राविधिक कुराहरू छन्, त्यो पनि एकदम सम्भावना छ, त्यो एकदमै सम्भावना भएको छ त्यो चाहिँ।
त्यसो भने अहिले फेरि पुरानै कुरा गर्दाखेरि यो जनघनत्व बस्ती धेरै बाक्लो छ नि तल, यो नेपालटार, हिलेडोल सबभन्दा बढी त त्यतैबाट आउँछ होला नि फोहोर है, जहाँ मान्छे बढी हुन्छ त्यहाँ।
अहिले सबैभन्दा धेरै फोहोर उत्पादन हुने भनेको चाहिँ अब तारकेश्वर नगरपालिकाको 8, 9, 10, 11।
8, 9, 10, 11।
होइन, अनि त्यसपछि यतापट्टि 4 नम्बर वडा, 4 नम्बर वडा चाहिँ अलि धेरै, त्यसपछि चाहिँ अरू चाहिँ अब 5 नम्बर, नम्बर, 3 नम्बर।
क्रमशः सबभन्दा कम आउने चाहिँ 1 नम्बर।
1 नम्बर र 3 नम्बर।
3 नम्बर, 1 नम्बर।
3, 1 नम्बर होइन, 1 नम्बर त धेरै नै त्यो मेगा सिटीहरू भएको, उतापट्टि त धेरै ठुलो बस्ती छ होइन, त्यतापट्टि ठुलो बस्ती छ, तर 3 नम्बर चाहिँ सबैभन्दा कम।
3 नम्बर सबैभन्दा कम भनेपछि उहाँले आफै म्यानेज गर्नुहुँदो रहेछ।
उहाँ त्यहाँ बस्ती पनि छैन नि त, बस्ती पनि पातलो छ।
बस्ती पनि
अब त्यहाँ त्यसपछि अब खुला ठाउँहरू भइसकेपछि र अब जहाँ चाहिँ अलिकति पशुपालनहरू हुन्छ नि त्यहाँ पनि फोहोर कम हुन्छ क्या। जसले पशुपालन गर्नुहुन्छ घरायसी फोहोरहरू त उहाँको निक्लिँदै निक्लिँदैन,
निस्किँदैन, उसले कन्जम्सन गर्ने हो नि।
हो, किनकि अब अलिअलि फोहोरहरू निक्लिने भनेको चाहिँ अब अहिलेको चाहिँ अब यो चाहिँ आधुनिक जमानामा अब सबैले प्रयोग गर्ने चिजहरू बजारबाट सामानहरू किन्ने ओर्ने यताउता गर्दाखेरि चाहिँ होइन त्यो चिजहरूले यता प्लास्टिक जन्य सामग्रीहरू निक्लिने हो, तत्र भने त अब हुनै अरू त होइन, अरू त फोहोरै निक्लिँदैन।
र अहिले हाम्रोमा जति जनसङ्ख्या घरधुरी छ, अब 3 नम्बरबाट कम भनेपछि अरू अरू वडामा जति घर झुम्नी छ उहाँहरू सबैले यो सेवा लिइराख्नु भएको छ त?
लगभग लगभग लिनु भएको छ होइन, लगभग लिनु भएको छ। अब कहीँ कहीँ अलिअलि चाहिँ अब त्यो निगरानीभन्दा बाहिर गएकाहरू त्यसमा चाहिँ अलिअलि चाहिँ त्यस्तो होला, नत्र भने चाहिँ प्रायः जसो स्थायी रूपले घर बनाएर बस्नुभएकोहरू चाहिँ लिनुभएको नै छ। अब अस्थायी रूपले चाहिँ टहरा सहरा व्यवसाय गर्नुभएको, यता जाने उता जाने, कहिले त्यो टहरा खाली हुने, कहिले होटल खाली हुने, कहिले बिक्री हुने, के कसो भन्ने त्यो चाहिँ हुनेछ। अब घरायसी फोहोरहरूको मात्र हामी कुरा गरिरहेछौँ, हामीले है जति पनि फोहोरहरूको कुरा गरिरहेछौँ घरायसी फोहोर घरायसी फोहोर गरिरहेछौँ। तर मैले एकचोटि अलिकति सानो एउटा चाहिँ होइन एउटा परीक्षण जस्तो गरेर अनुसन्धान जस्तो गरेर गरेको थिएँ कि तारकेश्वर नगरपालिकामा तपाईँको यो चनाचोपर बेच्ने, गाडाहरूमा चाहिँ फलफुल तरकारीहरू बेच्ने होइन, यी सबैहरूको चाहिँ फलफुलहरू यताउता बेच्ने सबै चिजहरूको गर्दाखेरि पनि लगभग लगभग चाहिँ तपाईँको 500 वटा भन्दा बढी रहेछ क्या।
भनेपछि उहाँहरूले उहाँबाट निस्कने फोहोर चाहिँ यतातता जाने हो,
होइन, भएन होइन।
त्यसको म्यानेज भएन।
त्यसलाई पनि हामीले अब कसरी गर्ने त भनेर अब हामीले यहाँ सेसमतीतिर अनि यता चाहिँ लोकतान्त्रिक चोकतिरबाट हामीले सुरु गऱ्यौँ, जरङ्कोबाट सुरु गऱ्यौँ। गरिसकेपछि होइन उहाँहरूलाई पनि त्यसपछि आएर चाहिँ बरु तपाईँहरूले हामीलाई केही पनि शुल्क तिर्नु पर्दैन होइन, तर झाडीझुडी र खोलामा चाहिँ यो पोका बनाएर नफाल्नु। दिनको 500 वटा पोका त कहीँ कहीँ जाने भयो नि त, उसले दिनभरि व्यापार गर्दाखेरि त केही न केही त फ्याँक्नु पर्ने चिज निक्लिन्छ नै होइन। अब अहिले चाहिँ फेरि जहाँ त्यहाँ त्यो सानो सानो पसलहरू राख्ने पनि छन्, हेर्दा उहाँहरू अब बिचरा भन्ने जस्तो देखिन्छ, तर उहाँहरूले पनि फोहोर त गर्नु नै हुन्छ। अनि उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ अहिले एउटा अलिकति चाहिँ सचेतना जस्तो गरेर चाहिँ प्लास्टिकहरू झोलाहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ राख्नुहोस्, आफ्नै गाडाहरूमा राख्नुहोस्, व्यापार गरिसकेपछि बाँकीको त्यहीँ राख्नुहोस्। अब बस्न जानुहुन्छ भनेदेखि रुममै लिएर जानुहोस् होइन, होइन भनेदेखि पनि काँच चाहिँ डस्टबिनहरू केही चाहिँ भएका ठाउँहरू कहीँ राख्ने ठाउँ मिल्ने ठाउँहरू हुन्छन्, हाम्रो गाडीहरू आइरहेको बेलामा फालिदिनुहोस्। त्यो भयो भने यताउता छरिएको देखिँदैन। त्यो भइसक्यो हाम्रो लागि त हाम्रो तारकेश्वर नगरपालिका पुरै सफा हुनु पऱ्यो नि त होइन, तब मात्र हामीले गरेको काम देखिन्छ।
त्यही त, त्यो अब कतिपय त मान्छेको आफ्नो प्रवृत्तिको कुरा पनि रहेछ क्या। जस्तो खोलामा अब बिहान बसेर मर्निङमा यसो जाँदाखेरि त्यहाँबाट कति फ्यालेको हुन्छ नि, अब त्यहाँ गाडी आउँछ, जुन घरमा बसेको छ त्यहाँबाट पठाउँ है, त्यो पनि अब हामीले अरू ठुलोलाई नगरपालिकालाई अथवा फोहोरको व्यवस्थापन गर्ने निकायलाई गाली गर्ने भनौँ न ब्लेम लाउने भन्दा पनि एउटा नागरिक पनि जिम्मेवार हुनु पऱ्यो नि त होइन। खोलामा गयो कति फ्याँकेको हुन्छ फोहोरहरू होइन, त्यो कम्तीमा सही ठाउँमा पठाइदियो भने सेग्रिगेसन हुन पायो, डम्पिङमा जानु पायो, खोला त फोहोर हुन्थेन।
म त त्यही भएर सम्पूर्ण तारकेश्वर नगरवासीहरूलाई के भन्न चाहन्छु भने उहाँलाई फोहोर फाल्नु नै छ भने खोलामा होइन क्या, खोलाको डिलमा राखिदिनुहोस्, टिप्नु त पाइयो होइन, झाडीमा नफालिदिनुहोस् क्या।
टिप्न त पाइयो नि,
झाडीमा कसरी जाने, झाडीमा जानलाई त झाडी फाँडेर जानु पर्यो होइन, त्यहाँ चाहिँ घाउचोट लाग्न सक्छ, बरु त्यो झाडीको अगाडि नै राखिदिनुहोस् न, हाम्रो गाडीहरू त यत्रो हिँडिरहेका हुन्छन्, डुलिरहेका हुन्छन्, त्यो पोको हामी टिप्छ नि, टिप्छ।
त्यो स्टाफहरूले त्यो टिप्छ है
हाम्रो तारकेश्वर नगरपालिकामा भएको बाटोमा काहीँ केही त्यो छ भनेदेखि हाम्रो स्टाफहरूले यो कसको घरको फोहोर, यसले पैसा तिरेको छ कि छैन, त्यो टिपेर राख्छ। हाम्रो दायित्व हो त्यो। किनकि हामीलाई त्यो कसको घरबाट पैसा आएको छ, कसले कार्ड बनाएको छ, कसले मेम्बर छैन, यो घरको मेम्बर छैन, यसको फोहोर नहाल्ने भन्ने हुँदैन, होइन? अब उहाँहरूलाई बुझाउने, उहाँहरूलाई चाहिँ एउटा आग्रह गर्ने त्यो एउटा पाटो रहिरह्यो। तर बाटोमा आएको कुनै पनि आयो भने त्यो त एउटा चाहिँ आम नागरिकहरू सबै चाहिँ तारकेश्वर नगरपालिकालाई पनि त्यसले असर
त्यही फोहोरकै काम व्यवस्थापन गर्नु बसी त
बसेको हो। अनि त्यो फोहोर कसको भनेर हामी त्यो हामीले त्यो
अहिले देशभरिको यो अस्ति 2 वर्ष अगाडि केन्द्रीय तथ्याङ्क विभागले एउटा स्टडी गरेको थियो कि करिब करिब 10 लाख टन फोहोर नेपालभरि उत्पादन हुँदो रहेछ, होइन?
नेपालभरि।
नेपालभरि। त्यसमध्येमा 3 लाख चान्चुन जति चाहिँ ल्यान्डफिल साइटमा डम्प हुँदो रहेछ। 3 लाख चाहिँ नदी किनारमै, नदीमै फाल्ने हुँदो रहेछ क्या हाम्रो। त्यही प्रवृत्ति यहाँ पनि त हो नि, होइन? अब त्यो कम गर्नलाई अलिकति अब नगरले पनि अलि रिगरसली हेर्नुपर्छ, किनभने अब तपाईँहरूको एजेन्सीले मात्रै गर्ने सम्भव त भएन नि।
भएन।
एउटा त नागरिक पनि सचेत हुनु पर्यो, टोल विकास संस्थाहरू पनि एक्टिभ हुनु पर्यो, नगरपालिकाले पनि अलिकति बढी बजेट राखेर, होइन, अलिकति हाम्रो ठाउँलाई यस्तो बनाउनु पर्यो भन्ने आवाज पनि त चाहिनु पर्ने हो।
अब हेर्नु होइन, अब तपाईँ पनि यहीँ, म पनि यहीँ जन्मेको मान्छे हौँ। अब हिजो हाम्रो खोला नालाहरू कस्ता थिए?
पानी खाइन्थ्यो कि?
पानी खाइन्थ्यो।
त्यहाँ गएर पानी खाइन्थ्यो, पौडी
खाइन्थ्यो, लुगा धोइन्थ्यो, खेतीबारीमा त्यही पानीहरू लगाइन्थ्यो, खेतीबारीको काम गरिसकेपछि त्यही खोलाको पानीहरू चाहिँ हातगोडा धोएर आइन्थ्यो, होइन? सबै गरिन्थ्यो। खोला भनेको आफैमा सफा चिज हो नि, होइन? खोला भनेको त आफैमा सफा चिज हो, त्यसले अरू चिजलाई सफा गर्छ। तर अहिले हामी खोला सफा गर्न जानु परिरहेछ, उसले अरूलाई सफा गर्नुपर्ने चिज।
त्यो हामीले खोजेको विकास यस्तो हो त?
त्यस्तो हो, त्यही त, त्यहाँ जानु परिरहेछ। अब त्यो तपाईँले अघि भन्नुभयो फोहोर जति सबै समुद्र खोला नालाबाट बगेर गइरहेका छन् भनेको छ, होइन? खोला नालाबाट बगेर गइरहेका छन्। त्यसले गर्दा अहिले हाम्रै वरिपरि भएका खोला नालाहरूमा कुनै जीवजन्तु बाँच्न सक्ने छैन।
त्यो सम्भावना छैन।
कुनै पनि जीवजन्तु त्यहाँ बाँचेको देखिँदैन, ती सबै मरिसके, सिद्धिसके त्यहाँ।
न माछा छ, न सर्प छ, न केही पनि बाँकी छैन।
कुनै पनि जीवजन्तु केही बाँकी
हामीले नि त्यो नाश गरिसक्यौँ।
नाश गरेका छन्, तिनीहरूको जिन्दगी सफा पारिसक्यौँ हामीले, होइन? त्यसपछि त्यो बग्दै बग्दै कहाँ पुग्छ? समुद्रमै पुग्छ। लास्टमा त पुग्ने त समुद्रमै पर्छ। त्यो समुद्रमा अब कति प्रदूषित भयो, त्यसपछि आएर त्यहाँ भएका जीवजन्तुहरू त्यो प्लास्टिकहरू, त्यो फोहोरहरूमा अल्झिएर कतिका ज्यान गएका छन्। हामीले कति चाहिँ युट्युबहरूमा, हाम्रो त देश त अब चाहिँ भूपरिवेष्टित राष्ट्र छ, हाम्रो त समुद्रको सिमाना छैन।
एउटा समग्र प्लानेटलाई त दूषित पार्यौँ
पार्यौँ नि, होइन? त्यो हेर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ कि यहाँबाट बगेका ती प्लास्टिकहरू गएर त्यही जीवजन्तुहरूको चाहिँ कतिका खुट्टामा, कतिका घाँटीमा चाहिँ अल्झेका होलान्, कतिका चाहिँ अब ती मरेका छन्, कतिको उ भएका छन्। त्यसपछि त्यो प्लास्टिक के भयो? बिस्तारै त्यो माइक्रोप्लास्टिकमा परिणत भएको छ, माइक्रोप्लास्टिकमा परिणत भएको छ। त्यसपछि चाहिँ एउटा इकोसिस्टम अनुसार एउटा चाहिँ विज्ञान साइन्सको उसबाट चाहिँ फेरि पानीहरू मार्फत चाहिँ हाम्रै चाहिँ उसमा आइपुगेका छन्, होइन? यति सूक्ष्म माइक्रोप्लास्टिकहरू चाहिँ हाम्रो जीवनमा आइसकेका छन् कि त्यो भनेको चाहिँ सबै हाम्रो चाहिँ हामीले गरेको चाहिँ बदमासीको कारणले हेर्छु क्या। हामीलाई त्यो चाहिँ त्यहाँसम्म पुग्ने, त्यहाँसम्म सोच्ने हाम्रो कुनै छैन।
खोलामा फालेपछि मेरो काम सकिसक्यो, म स्वस्थ भएँ भन्ने सोच।
म कैयौँ ठाउँमा जान्छु, त्यसपछि तपाईँहरू के छ फोहोरको यसरी चाहिँ मेम्बरहरू बनेर गाडीहरू आएकोलाई पठाउनु न, होइन, हाम्रो अलिकति मल बनाउने गरेको छ माथि, यसो गमलाहरूमा हाल्ने गरेको छ, अनि त्यसपछि प्लास्टिकहरू यसो पोल्ने गरेको छ भन्नुहुन्छ। अनि भन्छु यो प्लास्टिक पोल्दाखेरि त यो प्लास्टिकले त धेरै नै चाहिँ हानिकारक ग्यासहरू निकाल्छ। यसले चाहिँ तपाईँको हेर्नु त तपाईँको श्वास प्रश्वासहरूलाई सबैलाई चाहिँ स्वास्थ्यलाई धेरै असर गर्छ, बच्चा, होइन, अब एउटा चाहिँ गर्भवती महिलाहरूलाई धेरै असर गर्छ त्यसले भन्दाखेरि त्यो कुराहरूमा त्यहाँसम्म पनि उहाँहरूको त्यो चेतना नै छैन।
चेतना स्तर एकदमै लाजमर्दो छ।
नै छैन। होइन, जबकि चाहिँ उहाँलाई त्यसले कति असर गरिरहेको छ त्यो खालको बुझाइ नै छैन कि। अझ यो एउटा कुरा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि अब हाम्रो तारकेश्वर नगरपालिकाको जति पनि स्कुलहरू छ नि, अहिले त स्कुलहरूमा धेरै कम भयो हेर्नुहोस्, नत्र भने स्कुलमा इन्भाइरोमेन्ट साइन्स पढाइन्छ, होइन, इन्भाइरोमेन्ट साइन्स पढाइन्छ। दिनभरि साइन्स टिचरले या चाहिँ अरू टिचरहरूले एकदम चाहिँ डिग्री गरेको, मास्टर गरेको टिचरहरूले पढाउनुहुन्छ। बेलुका भएपछि बिचरा त्यो स्कुलमा काम गर्ने चाहिँ ब्रदरहरू सिस्टरहरू हुनुहुन्छ नि त्यहाँ, उहाँहरूले एउटा कुनामा लगेर मजाले चाहिँ बालिरहनुहुन्छ क्या, पेपर सेपर प्लास्टिकहरू दन्नर बालिरहनु भएको छ, होइन। त्यहीँनिर छैन क्या, हामीले त्यहीँनिर त्यो सिकाउन सकिरहेका छैनौँ क्या, होइन। मैले कति स्कुलहरूमा गएर कुराकानीहरू पनि गरेँ, कम्तीमा स्कुल जस्तो ठाउँमा त फोहोर मैलालाई एउटा व्यवस्थित ढङ्गले राख्नको लागि उहाँहरूसँग 50वटा कोठा छ, कम्प्युटरको ल्याबको लागि छुट्टै छ, डान्सको लागि छुट्टै छ हैन, म्युजिकको लागि छुट्टै भन्नुभएको छ, पेन्टिङको लागि, विभिन्न ड्रामा स्रामा सब गर्नको लागि रुमै रुमको व्यवस्थाहरू छ, अफिसको लागि छुट्टै छ, त्यो सबै व्यवस्थित छ। तर त्यो स्कुलबाट निक्लेको फोहोरलाई राख्नको लागि एउटा सानो कोठा पनि छैन। अनि छरपष्ट राख्नुभएको छ, ड्रममा गर्नुभएको छ। दुई चारवटा स्कुलहरूले चाहिँ सानो सानो कोठाहरू बनाएर त्यसलाई चाहिँ कुहिने नकुहिने।
हजुर, अझै पनि यो यसको व्यवस्थापन र यसलाई गर्ने त्यो तयारी सोच कमै छ।
कमै छ। भनौँ अब स्कुलहरूको अब रिजल्ट आइसकेपछि, एसईको रिजल्ट आइसकेपछि सबैहरूले 4 जिपिए यति जिपिए, हाम्रो स्कुलबाट यति आयो भनेर चाहिँ राखिरहनुहुन्छ नि हैन। अब तर खोइ त सिकाइ कहाँ छ त त्यो खालको सिकाइ?
मार्क्स नै आयो तर व्यावहारिक हिसाबले मैले त अघि भने नि, स्कुलभित्र केटाकेटीले हातले चक्लेट खायो भने डस्टबिनमा फाल्छ, किनभने त्यहाँ राखिदिएको छ एउटा सिस्टम।
आएन। फाल्छ,
बाहिर आएर चक्लेट किन्यो भने त्यहीँ सडा त्यहीँ फाल्छ है। भनेपछि त्यो एजुकेसनको एक्सपेन्सन त्यो स्कुलको बाउन्ड्रीभित्र मात्र भयो नि, बाहिर किन भएन?
भएन। स्कुलकै बसमा आवाजात गर्ने विद्यार्थीहरू बाहिर झ्यालबाटै फालिन्छन् नि हैन। त्यहाँ त्यो पनि त एउटा सोच हाम्रो अझ त्यो राम्रो भइसकेको छैन भने, डेभलप गर्न सकिरहेको छैनौँ भने हामीले।
भाइ त्यो यो अहिले जति पनि फोहोरहरू प्लास्टिकमा आउँछ नि, फ्लेक्स ब्यानरहरू हुन्छ नि, कति प्रिन्ट हुन्छ क्या, यो कहाँ जान्छ?
फ्लेक्स यो एउटा यो जुन छ नि, अब अहिले तपाईँको फोहोर भनेको चाहिँ यस्तो एउटा हैन माटोको सोलिड वेस्ट भयो हैन, सोलिड वेस्ट भयो, त्यसपछि आयो के अरे यो पल्युसनहरू भयो नि, एयर पल्युसन भयो हैन, त्यसपछि साउन्ड पल्युसन भयो, त्यसपछि आएर चाहिँ अब अहिले पिक्चर पल्युसन भन्ने पनि एउटा सुरुवात भएको छ यहाँ। पिक्चर पल्युसन भनेकै यही तपाईँले भन्नुभएको चाहिँ होर्डिङ बोर्डहरू, फ्लेक्स बोर्डहरू जति पनि एउटा सानो कार्यक्रम भयो भने पनि फ्लेक्समै प्रिन्ट गरिहाल, सजिलो त, एकदमै सजिलो हामीलाई हैन। अनि त्यसपछि आएर त्यो फ्लेक्सले अहिले अब त्यो पनि सबै त न रियुज हुन्छ न रिसाइकल हुन्छ हैन। त्यो सबै चिजहरू जाने भनेको त्यही डम्पिङमै हो हैन। अलिकति घाम पानीले झुताझाती हुन्छन्, त्यसपछि निकाल्न परिहाल्यो, त्यसपछि त्यो
यो त बडो मैले अस्ति एउटा स्टडी यसो अलिकति हेरेको थिएँ कि आर्टिकलहरू, त्यो पोइजनस रहेछ क्या यो फ्लेक्स। हामीलाई सजिलो भयो गऱ्यौँ, तर यो माटोसँग कुहिन पनि वर्षौँ लाग्दो रहेछ हैन। अनि यसको प्रडक्सनमै यो जुन आउँछ नि युज हुन्छ, मसिन भनेपछि यसले त इन्डाइरेक्टली हाम्रो क्लाइमेटलाई पनि यसले असर पारिरहेको छ, हैन, स्वास्थ्यलाई पनि असर पारिरहेको छ।
केमिकल स्वास्थ्य
अनि यसलाई चाहिँ पोइजनस प्लास्टिक भन्न थालेका छन् के अहिले फ्लेक्सलाई हैन। अब इन्डियाको कतिपय स्टेटमा त यसलाई ब्यान नै गरिसक्यो युज नगर भनेर, अब हाम्रोमा त त्यो अझै पनि छैन। इभन वातावरण दिवसको दिन नै फ्लेक्स ब्यानर प्रयोग गरेको नगरपालिका हो क्या हाम्रो हैन।
हो
भनेपछि त्यो कन्सियसनेस हुन्छ नि एउटा चाहिँ, यो ठिक होइन, यो पर्यावरण मैत्री होइन, वातावरण मैत्री होइन भन्ने बुझाइ अझै पनि छिरेको छैन क्या।
यो आज तपाईँ मलाई मेरो लागि पनि एउटा नयाँ कुरा आयो चाहिँ हैन। जस्तो हामी नै कैयौँ कार्यक्रमहरू गरिरहेछौँ भनेदेखि पनि हामीले पनि त्यस्तै चिजहरू
यो एकदमै हामीलाई सजिलोको लागि प्रयोग गऱ्यौँ, तर अब if you look at long term के, लङ टर्म हिसाबले हेर्दाखेरि त प्रकृतिमा त रहेनछ, केमिकलदेखि लिएर हैन। इन्डियाको कतिवटा सिटीमा त ब्यान नै गरिसक्यो, नो मोर फ्लेक्स प्रिन्ट भनेर है, त्यो पनि भएको छ। अनि कम्तीमा ल ठिक छ, अब प्राइभेट इन्स्टिट्युसनले बुझेन भने गरे, गभर्मेन्टले त एउटा रोल मोडेल सेट गर्नु पऱ्यो नि, यो ठिक छैन है, बरु प्लास्टिकको के अरे कपडाको टुलै एउटा प्रयोग गरौँ। अनि 2 घन्टाको कार्यक्रममा ब्यानर किन प्रयोग गर्नु पर्यो?
किन गर्नु?
अब त्यो ब्यानर बनायो, त्यसको रियुज कहाँ हुन्छ, रिसाइकल हुँदैन, कहाँ जान्छ? अब हरेक कार्यक्रममा ब्यानर हुन्छ, केही नभए पनि वर्षमा 1500-2000 ब्यानर त हाम्रो नगरपालिकाले पनि बनाउँछ क्या,
बनाउँछ।
यो त प्राकृतिक हिसाबले लगेर फाल्ने हिसाबले त ठिकै होला, तर हामीले एउटा दीर्घकालीन सोच राख्ने हो भने त यो त घातक रहेछ नि त, है।
घातक
त्यो मलाई चाहिँ अहिले यसो कस्तो लागेको कि यो
सबै यो मेरो लागि पनि एउटा राम्रो सन्देश भनौँ न, यसलाई मलाई राम्रो आइडिया दिनुभएको छ। अब म पनि यो कार्यक्रमहरूकोमा मैले गरेको कार्यक्रमहरूमा चाहिँ यसलाई चाहिँ हटाउने प्रयास हैन।
होइन, मैले
किनकि हामी पहिला पहिला तपाईँलाई थाहा छ नि, पहिला पहिला हामी अब बिहा बटुले के हुँदाखेरि रातो कपडा लिएर सेतो कपास चाहिँ हैन, उसमा चोपेर
ल हेर्नुहोस् त्यो कतिको प्र्याक्टिकल रहेछ नि त हो। कपडा त कुहिन्छ, कपास पनि कुहिन्छ, अल हुन्छ।
सो विवाहहरू लेखेको त
हेर्नु अब अल्टिमेटली लङ टर्ममा जाने नै हाम्रो बाउबाजेहरूले पहिला जुन बाउबाजे अब आमा हजुरआमा जे सोच्नु भएको थियो त्यो त सनातनदेखि चलिआएको त ठिक रहेछ नि त जस्तो लाग्छ क्या मलाई अहिले यसो हेर्दाखेरि फ्यान्सी हिसाब राम्रो त देखिएला।
तर त्यसले अल्टिमेटली हाम्रो मानव स्वास्थ्य।
लेख्न त अब कपडामा पनि लेख्न मिल्छ नि, बरु त्यसो गर्दा राम्रो भयो नि, होइन? कपडामा लेखेर
ब्यानर बनाउनै नहुने भन्ने होइन, बनाउनु मिल्छ, तर इथिकल र सस्टेनेबल हुनु पर्यो, त्यो माटोसँग मिल्ने हुनु पर्यो।
मिल्छ, त्यसको मापदण्ड
हामी यदि प्रकृति मैत्री, वातावरणप्रति यदि संवेदनशील हो भने चाहिँ त्यो कुरा चाहिँ हामी संवेदनशील हुनुपर्छ भन्ने हो। यो प्रसङ्गपछि कुरा आइहाल्यो होइन। एनिवे, अब लास्टली फोहोर भनौँ न, हाम्रो अहिले जति अब भनौँ न तपाईँले सरसफाइको काम गरे हुनाले सफा छ भन्ने हो, पब्लिकले हेर्दाखेरि अझै पनि त्यो लेभलको अझै भइसकेको पनि छैन, मान्छेमा चेतना छैन कि अझै पनि। तिनवटा कुरा महत्त्वपूर्ण चाहिँ के हुनसक्छ त हाम्रो ठाउँलाई क्लिन ग्रिन होइन बनाउनको लागि सरसफाइको हिसाबले हामीले के चाहिँ तिनवटा महत्त्वपूर्ण कुरा गर्न सक्छौँ अथवा हामीले कुरा गर्नुपर्छ आगामी दिनमा?
हाम्रो तारकेश्वर नगरपालिकाको सेरोफेरो मैले यसो हेर्दाखेरि चाहिँ हामी अलिकति लक्की नै छौँ। के कारणले लक्की छौँ भनेदेखि चाहिँ हाम्रो काखमा, हाम्रो शिरमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ राष्ट्रिय निकुञ्ज, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज हामी त्यसको काखमा बस्न पाएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट चाहिँ एयर पल्युसनमा चाहिँ हामी धेरै नै होइन चित्त बुझ्दोमा छौँ, किनकि यहाँ त्यो चिज यति चाहिँ यो निकुञ्जको क्षेत्र भयो, फिल्टर हुने चाहिँ फिल्टर हुन पाए, यहाँबाट राम्रो अक्सिजनहरूको फ्लो हुन पायो होइन, त्यो भयो। अब अर्को कुरा चाहिँ अब हामी हाम्रोमा चाहिँ नदी नालाहरू जुन छन् त्यो नदी नालाहरूलाई चाहिँ अलिकति स्तर अलिकति त्यसको चाहिँ राम्रो सफा गर्न सक्ने बनाउन सक्यौँ, साइडबाट चाहिँ ढलेर राखेर चाहिँ घरबाट निक्लिने चाहिँ होइन सेफ्टी ट्याङ्कीका ढलेहरू जुन पानीहरू छ सबै किचनका फोहोर निक्लिने पानीहरूलाई व्यवस्थापन गर्न सक्यो भनेदेखि हाम्रो यो नदीहरू पनि सफा हुन सकिहाल्छन्। अब हाम्रो तारकेश्वर नगरपालिकाले चाहिँ सामुदायिक वनहरू जति छन् ती सामुदायिक वनहरूलाई जोगाउनतिर लाग्नु पर्यो होइन। अब खालि चाहिँ बिल्डिङ बनाउने, भवन बनाउने होइन, विभिन्न चिजहरू बनाउने त्यो मात्र होइन कि जब चाहिँ त्यो खुल्ला ठाउँ र सामुदायिक वनहरूलाई जोगाउन सकेनौँ भनेदेखि भोलिको दिनमा वाटर रिचार्जिङको ठाउँहरू हुँदैन, सबै चाहिँ ढलानै ढलान भइसकेपछि त्यसले गर्दा सबै सुक्खाहरू लाग्न सुरु हुने, अहिले नै कतिौँ घरहरूमा बोरिङमा पानीहरू आउँदैनन् होइन, त्यो हुन्छ भनेदेखि चाहिँ अब वृक्षारोपणको कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्यो, वृक्षारोपणको कार्यक्रम गर्ने। अनि अब अहिले हाम्रो तारकेश्वर नगरपालिकाको चाहिँ जुन मूल सडकहरूको स्तर उन्नति अलिकति खस्कँदो अवस्थामा छन् होइन। अब यसको पनि विभिन्न प्रक्रियाहरू होलान्, गर्दै हुनुहुन्छ नगरपालिकाहरूले र यिनीहरूलाई चाहिँ अहिले चाँडै नै चाहिँ पिचहरू राम्रोसँग गर्न सक्यौँ भनेदेखि जति पनि धुलोहरू उडिरहेछ नि होइन, अब हामीले अहिले चाहिँ लगभग लगभग 15 जना जस्तो कुचिकारहरू राखिरहेछौँ होइन, 15 जना कुचिकार राखेर चाहिँ काम गरिरहेछौँ, तर त्यो कुचिकारहरूले गरेको काम चाहिँ केही पनि देखिँदैन, किनकि बाटोको अवस्था नै कमजोर छ नि त होइन, कमजोर छ। त्यहाँ सफा भनेको त राम्रो बाटो भएको ठाउँमा सफा गऱ्यो भने पो सफा भयो त, अब धुलो आगो आइगर्ने ठाउँमा सफा गरेर त हुँदै हुँदैन। अब अहिले चाहिँ अब यो शेषमतीदेखि लिएर चाहिँ जरङ्गको पुलसम्म चाहिँ प्याचिङहरू गर्ने कामहरू हुन लागिरहेछ। त्यो प्याचिङ गर्ने बित्तिकै शेषमतीदेखि जरङ्गसम्मको बाटोहरू बढार्दाखेरि चाहिँ एकदम सफा देखिन्छ, राम्रो देखिन्छ, धुलो उड्दैन। अब त्यसलाई चाहिँ त्यो सबै सडकहरू चाहिँ स्तरोन्नति गरेर मर्मत गर्न सकियो भनेदेखि चाहिँ अब त्यसमा चाहिँ हामीले पनि सरसफाइहरू गरिसकेपछि त्यो एउटा भइसकेपछि आवाजावत गर्दाखेरि चाहिँ मानिसहरूलाई धुलो सुलोहरूबाट चाहिँ भयो। अहिले सबैभन्दा मान्छेहरूलाई चाहिँ हिँड्दा ओर्दा त्यो दिक्क लाग्दो हुन्छ क्या, धुलो बुङ बुङ उडिरहेछ, मोटरसाइकलमा हिँडिरहेछ, गाडीमा हिँडिरहेछ होइन, त्यो हिँड्नै मन लाग्दैन। अब यसो हिँड्नु नि त त्यहाँसम्म भन्यो भने त्यो कारणले गर्दा नि हिँड्न मन लाग्दैन क्या, खोलामा फोहोर हुन्छ, राम्रो वातावरण देखियो भने त हो नि होइन। अनि त्यसपछि आएर चाहिँ अब सरकार होइन, गभर्मेन्ट भयो, एउटा चाहिँ अब राज्य भनौँ न, राज्य, निजी क्षेत्र र सामाजिक सङ्घ संस्थाहरू, यो तिनै चिज चाहिँ चलायमान हुनु पऱ्यो क्या, चलायमान हुनु पऱ्यो, तब मात्र चाहिँ नगरपालिकाको एउटा विकास निर्माणको कामहरूमा चाहिँ हरेक कुराहरूको विकास निर्माणमा चाहिँ अलिकति अग्रसर, अलिकति अगाडि बढ्न सकिन्छ होइन। राज्यले मात्र सबै काम पनि गर्न सक्दैन, निजी संस्था चाहिन्छ त्यहाँ होइन। निजी संस्था थियो त सबै कुरा, तपाईँ निजी संस्था त अब एउटा घरभन्दा बाहिर गएको पसल पनि एउटा निजी संस्था हो, निजी नै हो त्यो पनि होइन। तर उसको अनुगमन कसले गर्नु पऱ्यो, नियमन कसले गर्नु पऱ्यो, राज्यको नियम कानुन बजेर उसले काम गर्नु पऱ्यो। राज्यलाई र निजी संस्थालाई चाहिँ फेरि एउटा काम गर्नको लागि मार्गनिर्देशनहरू, सल्लाह सुझावहरू र खबरदारीहरू गर्ने कसले भयो त? सामाजिक संस्थाहरूले, नागरिक सामाजिक संस्थाहरूले चाहिँ त्यसमा अग्रसर हुनुभयो भनेदेखि चाहिँ अनि हरेक कुराहरू काम गरेका चिजहरूलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउन सकिन्छ, राम्रो रिजल्ट आउँछ।
नागरिकहरूले,